नमस्कार साथीहरू, म लीला श्रेष्ठ। आज अहिले अमेरिकामा धेरै मान्छेहरू डिपोर्टेसनमा परिरहेका छन् र धेरैले न्युजहरू बनाइरहेका छन्। हामीले धेरै न्युजहरू सुनिरहेका छौँ। अमेरिकामा आप्रवासीहरू सम्बन्धी चाहिँ कडा नीति छ र त्यसमा पनि जो जसको चाहिँ पेपर छैन, जो जसको कागजपत्र छैन, वर्क पर्मिट छैन, उहाँहरूलाई चाहिँ झन् साह्रो धेरै नै गाह्रो छ भनेर चाहिँ विभिन्न न्युजहरूमा आइरहेको छ। डिपोर्टेसनका कुराहरू छन्, प्लेनै चार्टर गरेर नेपालसम्म पनि प्लेन चार्टर गरेर पुर्याइराखिएको छ अप्रवासीहरूलाई। र यही विषयमा आज म कुरा गर्न गइरहेको छु। र कति नेपालीहरू अमेरिकामा त्रासमा बाँचिरहेका छन्, कति नेपालीहरू चाहिँ यहाँ डर त्रास लिएर चाहिँ दिनानुदिन चिन्तामा बाँचिरहेका छन् भन्ने कुराको बारेमा म कुराकानी गर्न गइरहेको छु। र यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु होला। र मैले चाहिँ एकदम डाटागत रूपमा कति विद्यार्थी, कति टिपिएस, कति चाहिँ अध्यागमन अदालतले चाहिँ देश छोड्न आदेश दिएका नेपालीहरू भनेर चाहिँ डाटागत रूपमा लिएको छु र कति नेपालीहरू चाहिँ चिन्तामा छ भन्ने कुरा चाहिँ डाटागत रूपमा बताउन गइरहेको छु। र अमेरिकामा हालसम्मको डाटा हेर्दा, तथ्याङ्क हेर्दा चाहिँ जम्मा जम्मी अराउन्ड 50,000 नेपालीहरू चाहिँ अहिलेको यो ट्रम्प प्रशासनको कडा नीतिका कारण त्रासमा बाँचिरहेका छन्। र 2025 को फेब्रुअरीको डाटा हेर्दाखेरि अमेरिकामा विद्यार्थीहरू 16,933 जना विद्यार्थीहरू अहिले अमेरिकामा कलेजमा भर्ना भएको देखिन्छ। उहाँहरूलाई के त्रास छ भने उहाँहरूलाई सबै विद्यार्थीले काम गर्ने के अरे काम नगरिकन यहाँ फिस तिर्न अनि यहाँको चाहिँ कोठा भाडा तिर्न, खान बस्न पुग्दैन। र नेपालीहरूको छोराछोरी भनेको एउटा दुईटा मात्रै, एक दुईजना मात्रै हो नेपालबाट पैसा लिएर नेपालको पैसाले पढ्ने। तर 90% नेपालीहरूको छोराछोरी हामी नेपालीहरू जो यहाँ आउँछौँ पढ्नलाई, तर काम गर्दै यहीँ पैसा जुटाउँदै पढ्ने हो। र त्यही भएर चाहिँ 16,933 जना विद्यार्थीहरू जो उनीहरू केमा डर छन् भने काम गर्नै पर्यो, काम गर्ने अथोरिटी हुँदैन, वर्क पर्मिट हुँदैन, काममै आएर आइसले रेड हानेर पक्रिएर चाहिँ डिपोर्टेसन पो गर्ने हो कि, नेपाल जाँदाखेरि घुम्न जाँदाखेरि फर्केर आउँदा एयरपोर्टबाटै पो डिपोर्ट गर्ने हो कि, यस्ता चिन्तामा 16,933 विद्यार्थी छन् भने। र अहिले अमेरिकामा विभिन्न कारणले चाहिँ यहाँ आएको विभिन्न किसिमले गैर कानुनी रूपमा बोर्डर क्रस गरेर होस् कि, स्टुडेन्ट भिसामा आएर होस् कि, भिजिट भिसामा आएर होस् कि, विभिन्न भिसामा आएर 30,000 जनाले चाहिँ यहाँ म बस्न पाऊँ भनेर चाहिँ यहाँ मलाई चाहिँ वर्क पर्मिट, ग्रिन कार्ड दिनुपर्छ, विभिन्न कारण देखाएर नेपालमा म बस्न सक्दिनँ, नेपालको राजनीतिक अवस्था ठिक छैन भनेर चाहिँ विभिन्न कारणले चाहिँ उहाँहरूले चाहिँ अमेरिकन अध्यागमनमा अनि युएसआइसिएसमा चाहिँ यसरी ग्रिन कार्डको लागि, वर्क पर्मिटको लागि एप्लिकेसन गर्नुभएको थियो। जसमध्ये चाहिँ अहिलेसम्म इतिहासदेखि अहिलेसम्म 15,000को मात्रै जुन फैसला भएको थियो, 15,000 को चाहिँ अदालतले फैसला गर्दाखेरि चाहिँ 7,000 जनाले मात्रै यहाँ ग्रिन कार्ड पाएका थिए र अरू अहिले पनि 9,592 जना चाहिँ अध्यागमन अदालतमा 9,500 जनाको केस चाहिँ पेन्डिङमा छ। 5,000 जनाको चाहिँ युएसआइसिएसमा चाहिँ पेन्डिङ छ। यसले गर्दा चाहिँ करिबन 16,000 मानिसहरूको चाहिँ अहिले पनि नेपालीहरूको चाहिँ अहिले पनि एसाइलम पेन्डिङ छ, वर्षौँदेखि पर्खिराख्नु भएको छ। उहाँहरूलाई पनि के चिन्ता छ भने उहाँहरू पनि अहिले चाहिँ अब ट्रम्प प्रशासनले अब यो पुरै एसाइलमको एप्लिकेसनै खारेज गरिदिने हो कि, हामी पनि डिपोर्टेसनमा पर्ने हो कि भन्ने चिन्ता छ। त्यस्तै गरेर 2072 सालको नेपालमा विनाशकारी भूकम्प आयो, त्यस पछाडि विभिन्न कारणले नेपालदेखि अमेरिका आएर बसिराख्नु भएको नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अमेरिकन सरकारले टिपिएस टेम्पोररी प्रोटेक्सन स्ट्याटस भनेर चाहिँ एउटा संरक्षण गरेको थियो। त्यो भिसामा बसिराख्नु भएको, त्यो स्ट्याटसमा बसेर यहाँ काम गरिराख्नु भएको हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ भन्दै टेम्पोररी प्रोटेक्सन स्ट्याटस र यो चाहिँ के अरे चाहिँ थोरै समयको लागि टेम्पोररी रूपमा चाहिँ दिएको र यो पनि अब ट्रम्प सरकारले एक्सटेन्ड गरिदिएन भने हामी नेपाल फिर्ता हुनुपर्ने हो कि भन्ने चिन्तामा बसिराख्नु भएको छ। र भेनेजुएला जस्ता देशहरूमा, होन्डुरास जस्ता देशहरूको चाहिँ टिपिएस खारेज गरिदिइसकेको छ। अब नेपालको पनि धेरै समय छैन यो टिपिएसको अवधि र त्यस पछाडि फेरि टिपिएस चाहिँ एक्सटेन्सन गर्ने हो कि नगर्ने हो, टिपिएसको म्याद थप्ने हो कि नथप्ने हो भन्ने कुरामा एकदम चिन्ता छ। र यहाँ टिपिएस लिनेहरूमध्ये पनि 3499 जना चाहिँ पहिला नै के अरे चाहिँ जुन 15,000 मध्येको जसमा 7,000लाई चाहिँ यहाँ ग्रिन कार्ड दिने, यहाँ बस्न दिने भनेर चाहिँ अदालतले निर्णय गर्यो र अरूलाई चाहिँ 3499 जनालाई चाहिँ देश छाड्नलाई आदेश दिएको थियो। उहाँहरूमध्ये पनि 1500 जना चाहिँ अहिले टिपिएसमा बसिराख्नु भएको छ र उहाँहरू जुन अदालतले पहिल्यै चाहिँ देश छाड्न आदेश दिइसकेको थियो र अब फेरि यो टिपिएसको अवसर लिएर त्यही टिपिएसको सुविधामा बसिराख्नु भएको छ। र 2900 जना जो अदालतले, अमेरिकन अदालतले चाहिँ अमेरिका छाड्न स्वस्फूर्त रूपमा आफै अमेरिका छाड्न भनेर आदेश दिएका मान्छेहरू 2900 जना अहिले पनि बिना कानुनी हैसियत चाहिँ अमेरिकामै रहिरहेको चाहिँ यहाँको आइसको तथ्याङ्कले जनाएको छ। र त्यही 15,000 मध्येको 4,000 जनालाई चाहिँ यहाँ अन्य संरक्षणमा चाहिँ बसिराख्नु भएको छ। अदालतले अन्य संरक्षण भनेर चाहिँ उहाँहरूलाई यहाँ बस्ने र यहाँ बस्नको लागि चाहिँ अनुमति दिएको छ र कानुनी हैसियत दिएको छ र उहाँहरूले ग्रिन कार्ड पाइसक्नु भएको छैन। यसले गर्दा अमेरिकामा सर्र हेर्दाखेरि 50,000 मान्छे चाहिँ चिन्ताको घेरामा, शङ्काको घेरामा, त्यसमध्ये पनि धेरैजना चाहिँ के अरे चाहिँ डिपोर्टेसनको अर्डर पाइसक्नु भएको छ। यो आइसको रेकर्डमा भएको तथ्याङ्क मात्रै हो र यहाँ चाहिँ गैर कानुनी रूपमा अमेरिका छिरेर अहिलेसम्म एसएलएम फाइल नगर्नु भएको र गैर कानुनी रूपमा बोर्डर क्रस गर्दाखेरि आइसको बोर्डर पेट्रोलसँग जम्का भेट नभएको, बोर्डर पेट्रोलले चाहिँ पक्राउ नपरेका मान्छेहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूको त यहाँ तथ्याङ्कै छैन। त्यसले गर्दा यहाँ चाहिँ अहिले अनुमान के लाउन सकिन्छ भने अमेरिकामा 50,000 भन्दा बढी अराउन्ड 60,000 मान्छे चाहिँ यहाँ अमेरिकामा नेपालीहरू छन् जो भोलि डिपोर्ट हुन सक्छन्। यही कडा नीति रहिरहेमा अमेरिकाबाट लखेटिन सक्छन् अनि नेपालमा जाने डिपोर्टेसनका जहाजहरू एकचोटि होइन, एउटा होइन, महिनामा के अरे चाहिँ 10 जनाको लागि होइन, सयौँजना बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अमेरिकन एयरफोर्सको जहाज चाहिँ जान सक्ने देखिन्छ अहिलेको स्थिति हेर्दा। यदि यो टिपिएस खारेज गरियो अनि यो एसएलएमलाई पनि जुन पेन्डिङमा भएकोहरूलाई खारेज गरियो र डिसिजनै भइहाले पनि 15,000मा 7,000लाई त मात्रै दिएको रेकर्ड छ भने अरू अब 15,000मा अरू 7,000लाई दिने र अरू 7,000लाई 8,000लाई नदिने हो भने अब यसले चाहिँ 60,000 नाघ्छ र यो अवस्था छ। र अहिले यी कारणले चाहिँ यसरी गर्दाखेरि टिपिएसमा भएको विद्यार्थीमा भएको साथीहरूले चाहिँ यस्तो झमेलाहरू, यस्तो डरहरू बोकिराख्नु परेको छ। र यो कारणले म तपाईहरुलाई के भन्छु भने जो फेरि अमेरिका आएर यहीँ नै पेपर बनाएर बस्न सकिन्छ, यहीँ नै पेपर बनाएर यहीँको ग्रिन कार्ड भएर फेरि परिवारलाई यहीँ लिएर अनि अमेरिकामा सेटल भएर बस्न सकिन्छ भन्ने खालको सोच तपाईहरुमा छ, नेपालमा हुनुहुन्छ, दलाल मार्फत आउने सोचमा हुनुहुन्छ, अर्थात् कुनै पनि भिजिट भिसामा आएर यतै लुक्छु, यतै बस्छु, यतै पेपर बनाउँछु भन्ने सोचमा हुनुहुन्छ भने त्योबाट अहिले तपाईहरु पक्कै पनि पछि हट्नुहुनेछ, किनभने यहाँ आएपछि भिजिट भिसामा आएपछि तपाईलाई निश्चित अवधिको टाइम दिएको हुन्छ, त्यति अवधिभित्र तपाई फर्किसक्नुपर्ने हुन्छ र त्यति अवधिभित्र म्याक्सिमम 6 महिना हुन्छ, त्यति अवधिभित्र फर्किसक्नु भएन भने तपाई यहाँ इलिगल हुनुहुन्छ, ओभरस्टे हुन्छ। अनि तपाईलाई चाहिँ काहीँ भेट्यो र चाहिँ भने तपाईलाई फेरि डिपोर्टेसनमा पर्ने हो। तपाईहरु यहाँ आउँदाखेरि चाहिँ हामी नेपालीहरूले जसले पनि अमेरिका आउनु भनेको धेरै पैसा लाग्छ, त्यो पैसा भनेको 5-7 लाखै भए पनि ठुलो पैसा हो। हामी नेपालमा जागिर खाएर 5-7 लाख कमाउनुलाई चाहिँ धेरै टाइम लाग्छ र त्यही भएर म के भन्छु भने भिजिटमा इलिगलमा आउने कुरा र अर्को कुरा स्टुडेन्ट भिसामै आउनका लागि पनि सयौँचोटि सोचेर मात्रै आउनुहोला भन्न चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला र लाइक सेयर चाहिँ जरुर गरिदिनु होला र एक के अरे चाहिँ सब्सक्राइब जो जो नयाँ हुनुहुन्छ यो सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। फेरि यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछु र नयाँ नयाँ अपडेटहरू तपाईहरुलाई दिइराख्नेछु। मेरो भिडियोलाई माया गरिदिनु होला। हस् त नमस्ते, अर्को अपडेट भिडियोमा भेटौँला।